पूर्वी नेपालमा कृषि क्षेत्रको विकास र विस्तार गर्ने लक्ष्यका साथ 2015 सालतिर तत्कालीन सरकारले सुनसरी जिल्लाको तरहरामा विराट कृषि फार्म नामक एउटा कृषि अनुसन्धान कार्यालय स्थापना गर्यो। यस फार्मका उद्देश्यहरू कृषकहरूमा उन्नत बिउ बिजन र प्राविधिक सेवा पुर्याउनुका साथै कृषि बालीका नयाँ जातहरू विकास गर्नु रहे। सीमित बाली वस्तुहरूको अनुसन्धान र उत्पादनबाट सञ्चालनमा ल्याइएको फार्मसित अनुसन्धान क्रियाकलाप र उत्पादनका लागि उतिबेला 500 बिघा क्षेत्रफलको जग्गा थियो। विराट कृषि फार्म यस अन्तरालमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत रहने गरी कृषि अनुसन्धान निर्देशनालयमा रूपान्तरण हुँदासम्म सो जग्गा 200 बिघामा खुम्चिइसकेको छ। तर यस क्रममा बाली वस्तुहरूको विविधीकरण भने बढेको छ।
यो कृषि अनुसन्धान निर्देशनालय चाहिँ 2015 सालतिर यो विराट कृषि फार्मको नामले स्थापना भएको हो र त्यो स्थापना चाहिँ यो पूर्वाञ्चल भनौँ न, पूर्वाञ्चल विकास क्षेत्रका लागि चाहिँ यसले उन्नत बिउ बिजनहरू र किसानहरूलाई चाहिँ नयाँ जातहरू, नयाँ बिउहरू चाहिँ दिने र अनि अरू प्राविधिक सेवाहरू चाहिँ उपलब्ध गराउने उद्देश्यले यो स्थापना भएको हो। अब समयक्रममा यो त सुरुमा विराट नगरमा यसको फार्म थियो, त्यस पछाडि यो तरहरामा यहाँ सिफ्ट भयो। यसमा चाहिँ पहिला 500 बिघाको एरिया ओगटेर यो फार्म चाहिँ स्थापना भएको थियो र त्यसमा चाहिँ समयकाल बित्दै जाँदाखेरि यो अहिले आएर चाहिँ 200 बिघाको फार्ममा रहेको छ यसको क्षेत्रफल। अब यो समयकाल बित्दै जाँदा पहिला त क्षेत्रीय कृषि अनुसन्धान निर्देशनालय भनेर चाहिँ भएको थियो, पछि आएर फेरि कृषि अनुसन्धान निर्देशनालय कोशी प्रदेशलाई रिप्रेजेन्ट गर्छ र सुरु सुरुमा चाहिँ यसका केही कमोडिटीमा मात्रै एउटा भनौँ न यसमा थियो भने यो चाहिँ अहिले आएर विभिन्न कमोडिटीमा यसले काम गर्छ, मल्टी कमोडिटीमा। यसले चाहिँ अहिले आएर माछामा बढी काम गरेको छ, त्यसै गरेर कुखुरा र टर्कीमा यसले काम गरेको छ, त्यसै गरी बङ्गुरको क्षेत्रमा पनि यसले चाहिँ काम गरेको छ। अब पहिला भैँसीमा पनि यसले काम गर्थ्यो, अहिले चाहिँ राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम यसबाट छुट्टिएर अर्को कमोडिटीको रूपमा गएको छ। त्यसै गरी बागवानीका क्षेत्रमा पनि यसले चाहिँ धेरै कामहरू, धेरै प्रविधिहरू चाहिँ विकास गरेको छ यो। अनि यसमा चाहिँ विभिन्न युनिटमा रहेर चाहिँ युनिटको अन्तर्गत चाहिँ यसले चाहिँ काम गर्छ अहिले। अब उल्लेख गर्न धेरै कामहरू भएका छन्, तर म यहाँ अहिले भन्नुपर्दाखेरि हामीले चाहिँ रौँ माछालाई चाहिँ इम्प्रुभ गरेका छौँ। एउटा रौँ माछालाई इम्प्रुभ गरेर त्यसको उत्पादनमा चाहिँ 15 देखि 20% वृद्धि हुन्छ भन्ने छ र त्यसका भुराहरू चाहिँ हामी यहाँबाट उपलब्ध गराउँछौँ किसानलाई। एउटा अर्को बागवानीको क्षेत्रमा पनि हामीले यो आँपमा चाहिँ बाइएनियल बियरिङ अथवा प्रत्येक अल्टरनेट वर्षमा फल्ने आँपलाई चाहिँ वर्षैपछि फल्न सक्ने बनाउनलाई के कस्तो त्यसलाई चाहिँ न्युट्रिएन्टहरूको सप्लाई गर्नुपर्छ, के कस्तो ट्रिटमेन्टहरू गर्नुपर्छ भन्ने त्यो प्रविधिको विकास गरेका छौँ। यस्ता अब थुप्रै छन् प्रविधिहरू। अब अहिले आएर चाहिँ यो मेकानाइजेसनमा पनि हामीले धेरै कामहरू चाहिँ गरेका छौँ। मेकानाइजेसनमा हुनाले बाहिरबाट आएका आयातित मिसिनहरूको पनि त्यसको इफिसियन्सी हेर्ने, त्यसले कतिको काम गर्छ, किसानलाई कतिको फाइदा दिन्छ भन्ने खालको अनुसन्धानहरू पनि गरेको छौँ र अहिले चाहिँ व्यापक रूपमा किसानले मन पराएको चाहिँ मकैको प्लान्ट गर्ने प्रिसिसन मेज प्लान्टर र यो गहुँ रोप्ने चाहिँ सुपर सिडरको चाहिँ अहिले धेरै डिमान्डहरू भएर हामीले पनि यहाँ दुईवटा चाहिँ मिसिनहरू खरिद गरिसकेका छौँ किसानहरूलाई त्यो एउटा डेमोन्स्ट्रेसनको हिसाबमा जाओस् भन्नका खातिर। त्योभन्दा बाहेक चाहिँ अब अरू यसले गर्ने काममा यो प्रदेशमै एउटा कोअर्डिनेसनको कामहरू पनि यसले गर्छ, यो अनुसन्धानले हामी गर्छौँ। अब विशेष गरेर चाहिँ बिउ उत्पादनमा चाहिँ यो फार्मको क्षेत्रफल धेरै भएकोले बिउ उत्पादनमा पनि बढी जोड दिएका छौँ, किनभने जमिन खाली राख्नु हुँदैन भन्ने सरकारको एउटा नीति छ। त्यो नीतिअनुसार चाहिँ हामीले प्रशस्त बिउहरू चाहिँ मूल बिउहरू उत्पादन गर्छौँ। गहुँको मूल बिउ पनि हामीले योभन्दा अघिल्लो यो साल भनौँ न, यो साल चाहिँ हामीले 47 मेट्रिक टन गहुँको बिउ दियौँ। धानको पनि त्यस्तै हामीसँग चाहिँ 60 टनको लक्ष्य छ यहाँ, तर हामीले यसपालि चाहिँ अलिकति राम्रोसँग उत्पादन गरेर 100 टनको हाराहारीमा पुर्याएका छौँ। भनेपछि हामीसँग थुप्रै जातहरू, गहुँका पनि 6-7 वटा जातहरू र यो धानका पनि 5-6 वटा जातहरूमा चाहिँ नार्कले विकास गरेका जातहरूको चाहिँ मूल बिउ उत्पादन गर्ने काममा पनि जोड दिएका छौँ। त्यसै गरी अब धानको कुरा गर्दाखेरि हामीले यो अहिले जुन रन्जित धान छ, यो कोशी प्रदेशमा बढी मात्रामा किसानले मन पराएको जात, त्यसमा चाहिँ रोगको समस्याहरू एकदमै धेरै भएकोले रन्जितको अल्टरनेट जातहरू, रन्जित लगाउने किसानले यो जात लगाउँदाखेरि उत्तिकै फल्ने, परालको मात्रामा उत्तिकै दिने भनेर चाहिँ हर्दिनाथ 6 र भर्खरै हामीले तररा 2 लाई चाहिँ सिफारिस गरेका छौँ। यो चाहिँ अब यसलाई हाम्रो मुख्य उपलब्धि भनेर मान्न सकिन्छ। त्यसै गरी अब हिट रेजिस्टेन्ट जातहरू अनि अरू चाहिँ ड्रट रेजिस्टेन्ट जातहरू, गहुँका जातहरूको पनि बिउहरू हामीले प्रशस्त उपलब्ध गराएका छौँ। अर्को हाम्रो कार्यक्रम चाहिँ यो प्रविधि चाहिँ किसान कहाँ पुगेन, अनुसन्धानले गरेका नार्कले यत्रो प्रविधिहरूको चाहिँ विकास गरेको छ, किसान कहाँ पुगेन र यसलाई सहज रूपमा पुर्याउनलाई चाहिँ प्रविधि प्रवर्धन कार्यक्रम भनेर, बाली वस्तु विशेषको प्रविधि प्रवर्धन कार्यक्रम भनेर हामीले चाहिँ अहिले सुरुवात गरेका छौँ। अब हामी हाम्रा प्रविधिहरू चाहिँ कहाँ कहाँ लगेर त्यसलाई कसरी कसरी किसानलाई देखाउने भन्नेमा चाहिँ यो कृषि विकास निर्देशनालय, ज्ञान केन्द्रहरू र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायत अलि अग्रज किसानहरूको पनि एउटा समिति बनाएर त्यो समिति मार्फत चाहिँ हामीले काम सुरु गरिसकेका छौँ। अब अहिले नै पनि चैते धानको चाहिँ प्रवर्धन गर्नलाई हामीले त्यो हाम्रा जातहरू चैते 5, हर्दिनाथ 5, हर्दिनाथ 1 का जातहरू लाने भन्ने निर्णय पनि गरिसकेका छौँ। किसान कहाँ पुर्याउने, त्यसलाई चाहिँ एउटा डेमोन्स्ट्रेसनको रूपमा, लार्ज प्लट डेमोन्स्ट्रेसनको रूपमा विभिन्न ठाउँमा गर्ने, जसले गर्दा प्रविधि सहज रूपमा पुगोस् भन्ने हिसाबले पनि गरेका छौँ भने अनि यो मिसिनहरूको डेमोन्स्ट्रेसन पनि त्यही कार्यक्रम मार्फत लाने गरिरहेको छौँ। धानको क्षेत्रमा चाहिँ कस्तो छ भने यो प्रदेश 1 चाहिँ नेपालमा सबैभन्दा बढी धान उत्पादन गर्ने प्रदेश हो। अहिले यो साल आएर, योभन्दा अघिल्लो साल पनि राम्रो भएको थियो, यो साल पनि सबैभन्दा बढी उत्पादन गर्ने प्रदेश हो। यो किन भयो त भन्दाखेरि नेपाल कृषि अनुसन्धान परिषदले निकालेका जातहरू किसान कहाँ गएका छन् अनि मल र बिउको जुन सप्लाई सिस्टम थियो त्यो पनि राम्रो भएको छ। त्यसले गर्दाखेरि हामीले निकालेका जातहरू, रोग सहन सक्ने जातहरू, डुबान सहन सक्ने जातहरू, सुक्खा सहन सक्ने जातहरू किसान कहाँमा गएको भएर, उन्नत जात गएको भएर चाहिँ त्यो जातहरूले पनि केही योगदान त्यो उत्पादनमा पुर्याएको छ भन्ने हो। त्यो तथ्याङ्कले र त्यो रिपोर्टहरूले पनि त्यही भनेको छ। त्यसले गर्दाखेरि धानको क्षेत्रमा चाहिँ हाम्रो यो कृषि अनुसन्धान निर्देशनालय यहाँ भएको कारणले पनि उत्पादन बढेको हो भन्न हामी सक्छौँ। अब अहिले नै हेर्नुभयो भने हाम्रो चाहिँ हर्दिनाथ 1 भन्ने जात, हर्दिनाथ 1 भन्ने जात चाहिँ तपाईँको त्योभन्दा अर्को चैतेमा कुनै जातै छैन। भनेपछि किसानले चाहिँ पहिला के के लाउँथे, अरुणा भन्ने लाउँथे, के के लाउँथे, लोकल जातहरू बाहिरबाट इन्डियाबाट ल्याउँथे भने अहिले चाहिँ व्यापक रूपमा हाम्रै जात मात्रै गएको छ। यहाँबाट अहिले पनि हाम्रो चैतेमा झन्डै 24-25 टन बिउको चाहिँ डिमान्ड भइसकेको छ। त्यसले गर्दा त्यो खेतीमा चाहिँ हाम्रै जातहरू व्यापक रूपमा गएको छन् भन्ने एउटा हो। अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने सीमित ठाउँमा केही मान्छेले हाम्रा जातहरू लगाउने अनि त्यस्तो थियो भने अहिले चाहिँ सबैले हर्दिनाथ 1 भनेर खोज्छन् कि बिजी भनेर खोज्छन्। बिजी भनेको हर्दिनाथ 1 नै हो रिलिज हुनुभन्दा अगाडि। त्यसले गर्दा त्यसरी भएको छ भने अब अर्को चाहिँ कृषिको क्षेत्र त अब जमिन नै घट्दो छ, एक त जमिन घट्दो क्रममा छ, तर जहाँ जहाँ जसरी खेती भएको छ त्यो चाहिँ अलिकति विस्तार हुने क्रममा, माछाकै कुरा गर्दा पनि त्यो विस्तार हुने क्रममा छ होइन। हामीसँग यहाँ भुराको डिमान्ड त्यही हिसाबको चाहिँ आउँछ, यहाँ यति भुरा चाहियो भनेर। भनेपछि जसले गरिरहेछन् अहिले चाहिँ अलिकति कमर्सियल हिसाबले गर्नुपर्छ भन्ने हिसाबमा पनि गएको छ।
निर्देशनालय बाली वस्तुहरूको विविधीकरणसँगै नार्कले विकास गरेका प्रविधिहरूलाई बढीभन्दा बढी कृषकसम्म पुर्याउन प्रयासरत छ। यस प्रयासको पछिल्लो कडी कृषि प्रविधि प्रवर्धन कार्यक्रम हो।
कार्यक्रम अन्तर्गत निर्देशनालय सहित कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र अगुवा कृषकहरूको सहभागितामा कृषकहरूमाझ ठूलो स्तरमा कृषि प्रदर्शनीहरूको आयोजना गर्ने क्रम सुरु गरिएको छ।
अब अहिले चाहिँ हामीले एउटा हाम्रो कार्यान्वयन नीति नै यहाँ बनाएका छौँ, यो स्ट्राटेजी नै बनाएका छौँ कि हामी हाम्रो रिसर्चलाई कसरी लाने भन्ने उसमा। किन भन्दा प्रविधि चाहिँ सही समयमा सही किसान कहाँ पुगेन, के नपुग्नुको कारण के भन्दाखेरि त्यो सम्बन्धित स्थानीय निकायमा काम गर्ने प्राविधिकलाई यहाँको प्रविधि के हो भन्ने कुरो चाहिँ सही समयमा जानकारी भएन। त्यो उद्देश्यले हामीले अहिले के गरिरहेछौँ भन्दाखेरि अहिले हाम्रो चाहिँ कुनै रिसर्चको चाहिँ ट्रायलहरू कुनै त्यस्तो चाहिँ गर्नुपर्ने भएमा चाहिँ हामी पहिला स्थानीय निकायमा जान्छौँ, ज्ञान केन्द्रमा जान्छौँ, हाम्रो यो यो कार्यक्रम छ, यो ट्रायलहरू छ, यो यो भेराइटीहरू टेस्ट गर्ने भन्ने हिसाबले त्यो परीक्षणको कालदेखि नै हाम्रो चाहिँ परियोजनाको सुरुवातदेखि नै गाउँपालिका र प्रदेश सरकारका कृषिसँग सम्बद्ध निकायहरूसँग चाहिँ समन्वय गरेर हामी काम गरिरहेछौँ। जसले गर्दा त्यो ट्रायलको पिरियड सकिने बित्तिकै कुन भेराइटी राम्रो भयो, कुन भेराइटीमा कम किरा लाग्यो, कुन भेराइटी चाहिँ यहाँ लाउँदा उचित रहेछ भन्ने कुरा चाहिँ त्यो प्राविधिकलाई थाहा होस् भन्ने हिसाबले गरेका छौँ। अर्को चाहिँ हाम्रा जति पनि प्रकाशनहरू छन् हामीले पब्लिस गर्न नसकेको खण्डमा कृषि विकास निर्देशनालयसँग हाम्रो कुराकानी भइरहेछ, उहाँहरूले चाहिँ त्यो प्रकाशन गरिदिने भन्ने भएको छ, पुनः प्रकाशन गरिदिने। अनि त्यसरी चाहिँ त्यो प्रकाशित चिजहरूलाई पनि हामीले चाहिँ सही ठाउँमा सही समयमा पुर्याउने अनि हाम्रा प्रविधि विकास गर्ने क्रमदेखि नै उहाँहरूलाई इन्भल्भ गराएपछि अनि हाम्रो प्रविधि चाहिँ विकास हुँदा हुँदै चाहिँ किसान कहाँमा चाहिँ पुग्छ भन्ने विश्वासले हामीले त्यो स्ट्राटेजीमा काम गरिरहेछौँ। एउटा चाहिँ हामीले त बटम अप एप्रोचमा भनौँ न, ग्रास रुटदेखि तलदेखि माथिसम्म जाने क्रममा एउटा गर्छौँ भने एउटा चाहिँ माथिबाट आएका चिजहरूमा पनि टप बटम एप्रोचमा पनि काम गरिरहेछौँ। अहिले हामीले चाहिँ अलिकति काम गर्नुपर्ने विषय चाहिँ आउँछ बिचबिचमा। अहिले के आएको छ भन्दाखेरि सुपारीमा चाहिँ अलिकति बढी अलिकति काम गरिदिनुपर्छ, यसको चाहिँ रोग किरा अनि यो चाहिँ एउटा केही समस्याहरूमा अनि जात भित्र्याउने क्रममा काम गर्नुपर्छ भन्ने हिसाबले त्यो पनि त्यसरी पनि सुरुवात गरेका छौँ। अब अरू कुराहरू चाहिँ अब यो कृषि प्रविधि प्रवर्धन कार्यक्रम मात्र पनि धेरै चिजहरू चाहिँ अझ सहज रूपमा त्यहाँ पुग्ने चाहिँ त्यसले पनि सहयोग गर्छ भन्ने हो। प्रदेश सरकारले पनि अब यहाँ हाम्रो अनुरोधमा चाहिँ केही कामहरू चाहिँ सहयोग गरिदिएको छ। जस्तै भनौँ न यो यहाँको पूर्वाधारमा पनि भनौँ न यो बाटो अगाडिको बाटो बनाउन पनि प्रदेश सरकारले चाहिँ हात हालिसकेको छ, यसमा चाहिँ यसपालि पनि यो बाटो बन्दैछ। त्यसै गरी प्रदेश सरकार यो यही अगाडिको बाटो, यो फार्मभित्रको बाटो बनाउन यसले चाहिँ हामीलाई यो धुलो उडेर अलिकति डिस्टर्ब भएको भनेर हामीले अनुरोध गर्दाखेरि उहाँहरूले यो पिच गरिदिने हुनुभएको छ। अब अन्य क्षेत्रमा चाहिँ प्राविधिक रूपमा चाहिँ हरेक सहयोग हाम्रो प्रदेश सरकारबाट पाएका छौँ, तर आर्थिक सहयोगहरू चाहिँ अरू कृषि क्षेत्रमा अरू चाहिँ कस्तो भन्दा कार्यान्वयनको इकाइमा काम गर्ने सिलसिलामा चाहिँ त्यति धेरै अप्ठ्यारो छैन, तर आर्थिक सहयोगहरूको कुरा चाहिँ यो एउटा भनौँ न मेकानिजम नमिलेको कारणले त्यो चाहिँ अहिले चाहँदा पनि गर्न सकिरहेको अवस्था छैन।
तोकिएको लक्ष्य वा उद्देश्य हासिल गर्न बनाइने योजना आवश्यक संस्थागत क्षमताबाट मात्र पूरा हुन सक्छ। संस्थागत क्षमता कुनै पनि कार्ययोजना सम्पन्न गर्न चाहिने मानवीय, आर्थिक र भौतिक संसाधनहरू बीच सटिक तालमेल राखेर अपनाइने कार्यप्रणालीको परिणाम हो। कृषि अनुसन्धान निर्देशनालय तरहराको कामलाई थप परिणाममुखी बनाउन यसको संस्थागत क्षमता बढाउने खाँचो छ।
अब पहिलो त मलाई चाहिँ के लाग्छ भने एउटा वैज्ञानिक चाहिँ काम गर्नुपर्दा उसले चाहिँ धेरै कुराहरूलाई चाहिँ त्यागेर काम गर्नुपर्ने हुन्छ सही हिसाबले एउटा आउटपुट निकाल्नलाई। मलाई के लाग्छ भने त्यो वैज्ञानिक चाहिँ राति घर गएपछि त्यसले आफ्नो सरकारी क्वार्टरमा चाहिँ ऊ म सेफ छु भनेर सुत्न पाउनुपर्छ। राम्ररी राति सुत्दियो भने ऊ बिहान उठेर चाहिँ त्यही हिसाबको काम गर्न सक्छ। अब यहाँको चाहिँ यो धेरै वर्ष अगाडि बनिएका यी हाम्रा आवासहरू यी चाहिँ कस्ता छन् भने यी चाहिँ कुनै पनि बेला एउटा सानोतिनो भूकम्प आयो भने पनि यहाँ चाहिँ ध्वस्त हुने स्थिति छ। त्यसमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले, नेपाल सरकारले ती पूर्वाधारहरू बनाउनलाई सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ एउटा। अर्को, जब हामीले हाम्रा माछाका यी पोखरीहरू हेऱ्यौँ भने हाम्रो किसानका भन्दा पनि गतिला छैनन्। त्यसकारण हाम्रा यी माछाका पोखरीहरू बनाउन चाहिँ कम्तीमा वरिपरि सिमेन्टेड वालहरू लगाउनलाई चाहिँ लगानी चाहिँ सरकारले गर्नुपर्छ, जसले गर्दा हाम्रा माछाका भुराहरू बगेर पोखरी भत्केर बगेर नजाउन्। माछाका माउहरू हाम्रा धेरै वर्षदेखि यहाँ पालेका ती माउहरूमा थुप्रो लगानी भएको हुन्छ, ती चाहिँ बारम्बार यहाँबाट जाने, यहाँबाट बगेर जाने स्थिति छ। ती पूर्वाधारहरू अनुसन्धान गर्ने, ती पोखरीहरू चाहिँ मान लगानी एउटा गर्नुपर्ने हुन्छ। अर्को, अब हामीले हेऱ्यौँ भने हाम्रो बङ्गुरको चाहिँ कार्यक्रम छ। बङ्गुरका खोरहरू चाहिँ हाम्रा एकदमै पुराना छन्, किसानका एकदम अत्याधुनिक गोठहरू आएछ। हामी किसानभन्दा पछाडि छौँ। त्यसले गर्दा किसानभन्दा हामी अगाडि भएर हामीले त्यो किसानलाई त्यो देखाउन सक्यौँ भने बल्ल किसानले सिक्ने हुन्। यस्ता कुरामा चाहिँ लगानी गरिदिनुपर्छ जस्तो लाग्छ। अब यो फार्मभित्र यो जङ्गलको छेउमा भएको हिसाबले यहाँ थुप्रै समस्याहरू छन्। हात्तीको समस्या, हामी साइन्टिस्टहरू राति कहिले हात्ती रुङ्न जानुपर्ने अवस्था, रातभरि हात्ती रुँगेर भोलिपल्ट आएर कसरी काम गर्ने भन्ने हो। त्यसका लागि केही प्रयासहरू चाहिँ भएका छन्। अब त्यो लगायत अब अरू चाहिँ यो फार्मभित्रको केही ब्लकहरू पनि मिलेका छैनन्, होइन, यो ब्लकहरू पनि मिलेका छैनन्। यहाँ चाहिँ 3-3 वर्षमा चाहिँ पानीको निकास चाहिँ जमिनमाथि आउने त्यो समस्या छ, होइन। यसलाई चाहिँ ब्लकहरू मिलाएर यसका ड्रेनेजहरू ठिकठाक गर्न सक्यो भने त्यो समस्याबाट पनि हामी मुक्त हुन्थ्यौँ होला र हामी यो बाँझो राख्नुपर्ने स्थिति हुँदैन थियो होला भन्ने लाग्छ। यति नै हुन्। अब यो क्रमगत रूपमा बिस्तारै यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने, यसलाई राम्रो बनाउनु पर्ने धेरै ठाउँहरू छन्। त्यसमा चाहिँ सरकारले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ।
प्रशासनिक बन्दोबस्तलाई अनुकूल हुने गरी सञ्चालन हुने वैज्ञानिक अनुसन्धान क्रियाकलापहरू फलदायी नहुन सक्छन्। बरु अनुसन्धान क्रियाकलापहरूलाई सुहाउने गरी मिलाइने प्रशासनिक बन्दोबस्तले अपेक्षित परिणाम दिन्छन्।